आज आम सभा गर्नलाई सबभन्दा ठुलो ठाउँ ठान्यौँ।
मोबाइल अलि तल बनाइदिनु न हजुर।
यता बाटोभन्दा परसम्म,
कुन हो यो? हो दुईटा अगाडि।
बाटोभन्दा धेरै परसम्म, 1 कोसभन्दा टाढासम्म, यता दक्षिणतिर त्रिचन्द्र कलेजभन्दा परसम्म, पूर्वतर्फ जय नेपाल। तैपनि मानिसहरू उकाटेका छैनन्। खाँदा खाँच छ, सभा गर्ने ठाउँ पुगेका छैन। फेरि मानिसहरू सोधिराखेका छन्, मूल पार्टी कुन हो भनेर।
मोबाइल अलि तल बनाइदिनु न हजुर। सर,
मूल पार्टी कुन हो?
हजुर,
अहिले पनि कोही अल्मलमा छ भने, अन्यलमा छ भने कठै बराबर सकिन्छ।
सबैलाई चाहियो, अगाडि आउनु पऱ्यो नि त यार।
मूल पार्टी कुन हो? थाहा पाउनु परेन। मूल पार्टी यही हो, जहाँ तपाईँ यही हो मूल पार्टी। यो कम्युनिस्ट पार्टीको मूल पार्टी मात्रै होइन, देशकै मूल पार्टी हो। देशकै सबभन्दा ठुलो पार्टी हो। देश बनाउने पार्टी हो यो। देशको रक्षा गर्ने पार्टी हो यो। सार्वभौम सत्ताको रक्षा गर्ने पार्टी हो यो। र यो पार्टी देशको स्वाधीनताको रक्षा गर्ने र त्यसको ठिक ढङ्गले प्रयोग गर्ने पार्टी हो। देशको भौगोलिक अखण्डताको रक्षा गर्ने पार्टी हो यो। यो पार्टी लोकतन्त्रका लागि 7 दशकभन्दा लामो सङ्घर्ष गरेर आएको पार्टी हो, बलिदान दिएर आएको पार्टी हो, सही बाटो ठम्याएर आएको पार्टी हो, लोकतन्त्र ल्याउन सर्वाधिक अहम भूमिका खेलेको पार्टी हो। त्यसकारण इतिहासको हिसाबले, वर्तमानको हिसाबले र देश बनाउने सङ्कल्प बोकेको पार्टी हुनाले समृद्ध नेपाल र कुन चाहिँ पार्टी खास पार्टी भन्ने कुरा, कुन पार्टी सक्कली कुन पार्टी नक्कली भन्ने कुरा को टुङ्गो लाग्यो, यो पहिचान भयो। आज तपाईँहरूलाई यहाँ उपस्थित हुन नदिने।
केही अगाडि नै घोषणा गरेको छु, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन।
यहाँ त खतरा बनाएको
त्यसलाई मैले मजाकको रूपमा उडाएँ। कतिले भण्डारो चलाएको नाटक गरे, कोही कोही पूर्व प्रधानमन्त्रीका अरूले पकाएका भात खाना डाँडो लिएर बाँड्दै बाँड्दै गए। राम्रो पुग्यो उहाँलाई। अरूले पकाएको भात, अरूले पकाएको धान टेलिभिजन चिउरिएर लिएर फोटो खिच्दै डाँडो लिएर बाँड्न, अनि फोटो खिचेर फेसबुकमा। कमसेकम आफूले केही काम गरेको हुन्थ्यो, काम गर्ने बाँडेर फोटो खिचेर फेसबुकमा। हामीलाई त्यो तमासा गर्नु छैन। त्यो समृद्ध नेपाल र सुखी नेपाली बनाइछ। यही कुरा बनाउन दिन। एउटा देशबाट बेसी नेपाललाई हामीले भूले भुटानी बनाए। उत्तरतिरबाट पनि हामीले, चिनतिरबाट पनि हामीले बागलुङ र हुलाकी राजमार्ग आज लगभग पुरा हुने स्थितिमा छ। केही ठाउँहरूमा बाँकी छ, त्यो छिटै पुरा गर्ने तयारीमा छ। पूर्व पश्चिम राजमार्ग हामी चौडा गरिरहेका छौँ, 4 लेन 6 लेनको काम भइरहेको छ। साथीहरूले देखिरहनुभयो। नेपालमा रेल ल्याएका छौँ, अब केही दिनभित्रबाट नियमित रूपमा सञ्चालन गर्दैछ। पूर्व पश्चिम रेलको बाटो हामी निर्माण गर्दैछौँ। पूर्व पश्चिम रेलको बाटो केही ठाउँमा निर्माण सुरु भएको छ, केही ठाउँमा निर्माण अब सुरु हुँदैछ। पूर्व पश्चिम रेलको उत्तर दक्षिण रेलमार्ग, काठमाडौँ रक्सौल रेलमार्ग, त्यसका लागि अब भारतसँग सम्झौता भएर डिपिआर भएको छ, अब त्यसको काम सुरु। डिपिआर स्वास्थ्य, हाम्रो पर्यटन र हाम्रा विभिन्न व्यवसाय, सम्पूर्ण क्षेत्रमा उद्योग व्यापार सबैतिर कोभिड-19ले हामीलाई धेरै प्रतिकूलतामा पुर्यायो। गएको एक वर्ष हामीले कोभिड-19का विरुद्ध जुझ्दा गऱ्यौँ, तर पनि हामीले हाम्रो जनताको जीवन रक्षा पहिलो कुरा हो भनेर जनताको जीवन रक्षा सुरक्षाका लागि काम गर्दा उनीहरूले साधन प्राप्त गर्नु पर्यो। उनीहरूका परिवार कोही विधवा, कोही बेसहारा, कोही टोराटोरी, अभिभावकविहीन हुने अवस्था बन्यो। त्यसै गरेर कतिपय नागरिकहरू, कतिपय शिक्षक, कतिपय राजनीतिक कर्मचारी उनीहरूको हत्या भयो। जुनसुकै कारणले होस्, हिजो द्वन्द्वकालमा पीडित भएकाहरू सबैको हेरविचार सरकारले गर्नका लागि एउटा समिति बनाएको छ सरकारले। त्यसले अविलम्ब यस्ता कुराहरूको तथ्याङ्कहरू सङ्कलन गर्छ र सबैको हेरविचार गर्नेछ, उचित प्रबन्ध गर्छ। रोजगारीका अवसर, अनाथ भएका बालबालिकाहरूको शिक्षाको प्रबन्ध, घाइतेहरूको स्वास्थ्यको प्रबन्ध, यी कामहरू सरकारले गर्नेछ भनेर मैले पहिले नै भनिसकेँ। म आग्रह गर्न चाहन्छु, त्यसकारण दाजुभाइ दिदीबहिनी, 3 वर्ष अगाडि मैले संविधानले आयोग बनाउने परिकल्पना गरेको आदेश दिएको 5 वर्ष लागिसकेपछि 5.5 वर्षमा चुनाव भएको 3 वर्षपछि बल्ल आयोग बने, जब 2-4 जना मान्छे पार्टीबाट बाहिर, ती मान्छे छैन्जेलसम्म हामीले त्यसै गरेर हाम्रो पार्टीका कार्यकर्ताहरू, म पार्टी अध्यक्षको हैसियतले भन्दैछु, हाम्रो पार्टीका कार्यकर्ताहरू कुनै हिँड्नुमा समस्या आएको छ, गाडी बाइक चलाउन समस्या आएको छ, सडकले गर्नाले काठमाडौँ अस्तव्यस्त हुने स्थिति बनेको छ। यो हाम्रो बाध्यतालाई दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनु भएकोमा म धन्यवाद भन्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु। हामी सडकमा नउत्रिँदा अलिअलि मान्छे लिएर, 2-4 हजार मान्छे लिएर, 2-4 हजार जम्मा गरेर हामीलाई ललकार्ने काम हो, हामीलाई ललकार्ने काम हो। 2-4 हजार मान्छे लिएर केपी ओली यहाँ आऊ घेर, को हो पार्टी, कुन मोर पार्टी भनेर ललकार्ने काम हो। हामी त्यसकारण सडकमा आउनु पर्यो। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी सडकमा हाम्रो आह्वानमा उत्रिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यस कारणले गर्दा विभिन्न पसल गर्ने व्यवसायीहरूले कठिनाइ झेल्नु पर्यो, व्यवसायीहरूले झेल्नु पर्यो। हामीले आम सभा गर्नुपर्छ भने काठमाडौँका सबै सडकमा स्क्रिन राखेर, साउन्ड सिस्टम सबै सडकमा राखेर काठमाडौँभरिको आम सभा गर्न पर्ने अवस्था हुन्छ। अर्को कास्टिङ हामी 1 गते बुटवलमा देखाउँदैछौँ। 1 गते बुटवलमा अर्को सभा हुँदैछ। 8 गते विराटनगरमा अर्को सभा हुँदैछ। म हाम्रा आलोचक मित्रहरूलाई मन थामेर बस्न आग्रह गर्न चाहन्छु। मन थामेर बस्नु, हेर्दै जानुहोस् नेपाल कता जान्छ। नेपाललाई समाजवाद उन्मुख हुनबाट, नेपाललाई।